हरेक रात सुत्नुभन्दा अगाडि यो सुन्नुभयो भने तपाईको माइन्ड शान्त हुनेछ, स्ट्रेस एन्जाइटीबाट फ्री महसुस गर्नुहुनेछ, तपाईको आत्मविश्वास बढ्नेछ र खुसीको अनुभव गर्नुहुनेछ। किनकि सुत्नुभन्दा अगाडिको 1 घण्टामा हाम्रो सबकन्सियस माइन्ड धेरै एक्टिभ रहन्छ, जसले गर्दा हामीले सोचेका र सुनेका कुराहरू हाम्रो सिधा सबकन्सियस माइन्डमा स्टोर हुन्छन्। यसैले मैले भनेका अफर्मेसनलाई महसुस गर्ने प्रयास पनि गर्नुहोला र एक दुईचोटि गहिरो सास लिनुहोस् र शान्त भएर सुन्नुहोस्। जसरी म आफ्नो सासलाई शान्त गर्दैछु त्यसरी नै मेरो दिमाग पनि शान्त हुँदैछ। म आफ्ना सबै दुःख, सबै टेन्सन, सबै स्ट्रेसहरूलाई अहिलेको लागि बिर्सदैछु। म अहिले आफूभित्र फरक प्रकारको शान्तिको महसुस गर्दैछु। जे जस्तो भए पनि मेरो आजको दिन निकै राम्रो थियो र भरपूर विश्वास छ भोलिको दिन पनि राम्रो हुनेछ। आज मैले गर्नुपर्ने हरेक काम पुरा गरेर भोलिको लागि पनि म तयार छु। मलाई आफूप्रति, आफ्नो सबकन्सियस माइन्डप्रति भरपूर विश्वास छ कि मलाई ती सबै चिजहरू एक दिन अवश्य मिल्नेछन् जुन चिजहरू म पाउन चाहन्छु। म हरेक दिन एक राम्रो व्यक्ति बन्दैछु। मसँग ती सब चिज हुनेछन् जो मलाई चाहिएका छन् र जो चिज मसँग छन् ती चिजहरूको लागि म भगवानलाई हृदयदेखि नै धन्यवाद भन्छु। म गरिब घरमा जन्मिए त के भयो, म एकदम खुसी छु किनकि भगवानले मलाई त आफै धनी बन भनी मौका दिनुभएको छ। मलाई मेरो भविष्यको लक्ष्य र सपनाहरू पुरा गर्नु छ र मलाई पूर्ण विश्वास छ आफूप्रति कि म सपनालाई पुरा गरेरै छाड्छु। म आफ्नो जीवन आफै बनाउँदैछु। मैले चाहेको ड्रिम लाइफको लागि म आज मेहनत गर्नबाट भाग्दिनँ, किनकि दुनियाँमा मेहनत बिना कुनै पनि कुरा पाउन असम्भव छ र मलाई आफूप्रति पूर्ण विश्वास छ कि म अवश्य सफल हुनेछु। म कुनै पनि कुरामा पहिला राम्रो तरिकाले सोच्छु, त्यसपछि आफ्नो डिसिजन लिन्छु र त्यसपछि मात्र काम गर्न सुरुवात गर्छु। मेरो जीवनको पुरै कन्ट्रोल मेरो हातमा छ। कसैलाई पनि यति अधिकार छैन कि कोही मेरो इमोसनसँग खेल्न सकोस्, किनकि मेरो सबै इमोसनको कन्ट्रोल मेरो हातमा छ। यसैले अहिलेको यो दुनियाँमा कसैले मलाई धोका दिए पनि म टुट्ने छैन। यो संसारका सबै मानिसको जीवनमा दुःख, कष्ट र उतार चढावहरू छन्। थोडी न मेरो जीवनमा मात्र दुःख र कष्टहरू छन् र तैपनि सबै बाँचेकै छन्, सबै हाँसेकै छन्। यसैले म पनि दुःख कष्टहरूलाई मजाले सहन सक्छु र म कहिले पनि दुःख कष्टहरूबाट डराउँदिनँ। मभित्र त्यो शान्ति छ जुन शान्ति मेरो सपनाको लागि आवश्यक छ। म जीवनमा कहिले पनि अरूको ईर्ष्या डाहा गर्दिनँ र गर्ने पनि छैन, किनकि अरूको ईर्ष्या र डाहा त्यस्तो व्यक्तिले मात्र गर्छ जो आफू कहिले पनि माथि उड्न सक्दैन। म मेरा साथीभाइ, छरछिमेकी, आफन्त, नातेदार र अन्य कसैको पनि कुभलो चाहदिनँ र कहिले पनि नराम्रो नहोस्। म मेरो लक्ष्यप्रति पूर्ण रूपमा समर्पित छु। मलाई जीवनमा आफ्नो लक्ष्य पुरा गरेरै छाड्नु छ। जीवन लक्ष्य बिना अधुरो छ, अपुरो छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। यसैले मेरो जीवनमा सबैभन्दा पहिलो प्राथमिकता मेरो लक्ष्य हो। जीवनमा हजारौँ दुःख, कष्ट, पीडा, उतार चढावहरू आउलान्, तर म कहिले पनि हार मान्ने छैन र मेहनत गरिरहनेछु। म मेरो आत्मालाई साँची राखेर भन्दैछु, म दुःखमा आत्तिने छैन र सुखमा मात्तिने छैन। जसले मलाई दुःखको समयमा साथ दिन्छ उसलाई म सधैँ साथ दिनेछु र त्यस्तो समयमा मैले सहयोग माग्दा पनि साथ नदिनेलाई म कहिले पनि भरोसा गर्ने छैन। म मेरा आमा बुबाप्रति निकै आभारी छु कि उनीहरूले मलाई सधैँ निस्वार्थ माया गर्नुहुन्छ। म मेरा ती साथीहरू, ती छरछिमेकीहरू, ती आफन्तहरू र ती नातेदारहरूप्रति पनि सधैँ आभारी हुनेछु जसले मलाई दुःखको समयमा सहयोग गर्छन् र म आभारी छु ती सबै मान्छेप्रति जो मलाई माया गर्छन्। आज मलाई कसैले गाली गरेको भए पनि, कसैले साथ छोडेको भए पनि, कसैले मेरो केही काम बिगारेको भए पनि म उनीहरूलाई हृदयदेखि नै माफ दिन्छु। मलाई विश्वास छ छिट्टै मेरो हालत बदलिनेछ, धेरै छिटो ठुलो सफलता मिल्नेछ, मेरो पुरै जीवन खुसीले भरिनेछ, हरेकतर्फ पोजिटिभिटी हुनेछ, हरेकतर्फ खुसी हुनेछ र पुरै परिवारलाई सुख र खुसी दिनेछु।
म आफूभित्र भएका हरेक नेगेटिभिटीलाई अन्त्य गर्छु र मेरो मन मस्तिष्क शान्त हुँदैछ र यही शान्तिको साथ म सुत्दैछु।